नेपाल र भारतको सीमा विवाद बेला बेलामा चर्किरहन्छ। आज यही विषयमा रहेर तपाईहरूको माझमा नयाँ अपडेट गराउनेछौँ। तपाईँ हामीलाई केबाट हेर्दै हुनुहुन्छ? फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। आउनु सुरु गरौँ। नेपाल भारत सीमा व्यवस्थापनका लागि दुवै देशले सन् 2014मा BWG border working group संयन्त्र बनाएका थिए। संयन्त्रले 2019सम्म काम गरेको थियो। सुरुमा सन् 2019मा कोभिड-19 महामारीका कारण BWG को बैठक प्रभावित बनेको थियो। त्यसपछि नेपाल भारत बीच कालापानी, लिपुलेख र लिम्पियाधुरालाई लिएर राजनीतिक तनाव बढ्यो। नेपाली भूमि राखेर भारतले नयाँ राजनीतिक नक्सा जारी गरेपछि नेपालले पनि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नयाँ चुच्चे नक्सा जारी गर्यो। नेपालले चुच्चे नक्सा जारी गरेपछि रुष्ट भएको भारत त्यसपछि नेपालले जति अनुरोध गरे पनि BWG को बैठक आयोजना गर्न र बस्न मानेको थिएन। करिब 6 वर्षपछि मिति 2082 साउन 12 गते मात्रै भारत BWG को बैठक बस्न राजी भएको हो र यो बैठक 3 दिनसम्म चल्यो। नेपाल भारत सीमा कार्यदल बाउन्ड्री वर्किङ ग्रुपको 7औं बैठकले कोशी, मेची, कर्णाली, राप्ती, महाकाली जस्ता ठूला नदीमा पनि सीमा स्तम्भ पिलर गाड्ने निर्णय गरेको छ। सीमा क्षेत्रमा अहिलेसम्म नदीमा पिलर गाडिएको छैन, जमिनमा मात्र गाडिएका छन्। सीमा कार्यदलको बैठक यही साउन 12, 13 र 14 गते भारतमा सम्पन्न भएको थियो। बैठकमा नेपालका तर्फबाट नापी विभागका महानिर्देशक प्रकाश जोशी र भारतका तर्फबाट विज्ञान प्रविधि मन्त्रालयका सर्वेयर जनरल हितेश कुमार मकवानाले नेतृत्व गरेका थिए। नेपाली टोलीमा परराष्ट्र, गृह, भूमि व्यवस्था, नापी विभाग तथा सशस्त्र प्रहरीका प्रतिनिधि थिए। नेपालका तर्फबाट बैठकमा नेतृत्व गरेका जोशीले सीमा कार्यदलको बैठक अत्यन्त उपलब्धिमूलक भएको बताएका छन्। उनका अनुसार बैठकले अब नेपाल भारत सीमा क्षेत्रमा नक्सामा कायम भएको जमिन र नदी दुवै ठाउँलाई बिन्दुमा राखेर पिलर राख्ने निर्णय गरेका छौँ भनेका छन्। मानौ नक्सा कोशी नदीको बीच भागमै सीमा बिन्दु देखियो भने त्यही ठाउँमा पिलर राख्छौँ उनले भने। उनका अनुसार 1880 किलोमिटर लामो नेपाल भारत सीमा क्षेत्रमा हालसम्म 5785वटा सीमा स्तम्भ छन्। सीमा क्षेत्रमा 8553 सीमा स्तम्भ गाड्नुपर्ने हुन्छ। यसअनुसार 2760वटा सीमा स्तम्भ गाड्न अझै बाँकी छ। सीमा कार्यदलको बैठकले सीमा स्तम्भको नियमित निरीक्षण, मर्मत तथा पुनर्निर्माण र 10 गजा क्षेत्रको अतिक्रमण लगायत लगत तयार गर्ने निर्णय पनि गरेको छ। यी निर्णयलाई D1, D2 र D3 का रूपमा व्याख्या गरिएको छ। निर्णय अनुसार अबदेखि नेपाल भारत सीमा निरीक्षण संयुक्त टोलीले सीमा निरीक्षण गरी सम्बन्धित देशको नापी विभागलाई रिपोर्ट बुझाउनेछन्। हराएका सीमा स्तम्भ GPS प्रविधिबाट पत्ता लगाउने, पुनर्स्थापना गर्ने, आवश्यक ठाउँमा नयाँ स्तम्भ राख्ने, बिग्रिएको भत्केको स्तम्भको मर्मत गर्ने र सीमा क्षेत्र अतिक्रमण गरी बसेकालाई हटाउन 2071 सालमा नेपाल भारत संयुक्त सीमा कार्यदल गठन गरिएको थियो। नापी विभागका सर्वे अधिकृत र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नेपाली कार्यदलले काम गरिरहेको छ। यसअघि 2038 सालमा नेपाल भारत सीमा वैज्ञानिक मापन गर्न थालिएको थियो। BWG सुस्ता, कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता सीमा विवादमा भने प्रवेश गर्ने छैन। ती भारतद्वारा अतिक्रमित नेपाली भूमि सम्बन्धी विवाद सुल्झाउने जिम्मेवारी दुई देशबीचको परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई रहेको छ। सुस्ता, कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता सीमा विवाद सुल्झाउने म्यान्डेट हामीलाई दिएको छैन, त्यसैले BWG त्यसमा हामी प्रवेश गर्दैनौँ भनेका छन्। आखिरी कहिले हुन्छ त लिपुलेख, लिम्पियाधुरा र कालापानीको समस्याको समाधान? त्यो हेर्न बाँकी नै छ।